ह्याप्पी न्यु इयर भन्न चाहन्छु।
तिमी चाहिँ कसको लागि हो यो?
यो चाहिँ यसो नानीको लागि भनेर।
इँटा झिक्दे बिचरा, इँटा झिक्दे, इँटा झिक्दे भनेको इँटै निस्क्यो क्या। छोरी मान्छेहरूले किन धेरै मन परेको यो पानीपुरी? त्यो त हामी त जाँदैछौँ।
बाइक भन्दा नि योभन्दा साइकल भनेको धेरै एक्सर्साइज हुन्छ यति पुरा।
हो र? ल यो चाहिँ मेरो एक्सट्रिम है।
चलो भाई, देखो अब मैं क्या करता हूँ।
हेलो टु एभ्री वान, सबैलाई फेरि पनि welcome छ अर्को यो नयाँ एपिसोडमा। अनि ह्याप्पी न्यु इयर भन्न चाहन्छु ल, happy new year, Nepali new year 2082। अनि आज चाहिँ म चाहिँ नयाँ वर्षको अवसर पारेर हाम्रो तल मेला हुन्छ तिनकुने भन्ने ठाउँमा मेला जाँदैछु म र मेरो मिसेस। अनि यो भिडियो अब त्यो मेला हुन्छ। So thank you very much everyone, happy new year. नयाँ हुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट जे जे गरेर गरिदिनुहोस्, पुरानो पनि गरिदिनुहोस् ल। मिठो माया सम्झना हजुर त तपाईँलाई म देखाउँछु ल। Happy new year 2082 guys.
हामीसँग ल जाँदैनस्?
जाँदैन अरे, अघि जा
जान्न।
हिँड,
भनेको त।
गोला चाहिँ ल्याइदिनु।
के ल्याइदिनु?
गोला।
ह्याप्पी न्यु इयर भन्नु सबैलाई।
भन्दिनँ।
ल गोला ल्याइदिनु आऊ।
भन्दिनँ भन्छ, नानीलाई भन्दा नि उसले। गाई नभए भन्छ पो।
ल रेडी।
सल्चे होइन उतापट्टि फेरि अल्झेला।
ल है हामी त जाँदैछौँ। अनि यो चाहिँ बाइक हो। तिमीलाई कस्तो लागिरहेछ?
अहिले लड्यो भने चाहिँ राम्रो लागिरहेको छ।
ल यता नहरमा पानी पनि सुकेको रहेछ। अनि अब अहिले त पानी हुँदैन नि त। त्यो चाहिँ हाम्रो बाटो हो है, तल मेला जाने तिनकुने भन्ने ठाउँ छ क्या। अनि वैशाख 1 गते नयाँ वर्षमा चाहिँ वर्षेनी यहाँ चाहिँ मेला लाग्छ। अनि त्यही मेलामा चाहिँ अब खासै ठुलो त होइन, यसो गाउँको घरको मान्छेहरू भेला भएर गरिरहेको हुन्छ। अनि यता अब हामी पनि यस मेरो दाई मेला, दाई मेला। अनि त्यो गाउँभरिको मान्छेहरू मात्रै भेला हुन्छ। तर पनि अब जस पुरानै हो, पुरानै ठाउँ हो, तर मेला पनि अब पुरानै भइसक्यो भनौँ। तर अब ठुलो रूपमा चाहिँ लाग्दैन क्या रामधुनी मेला जस्तो होइन, गाउँकै मेला जस्तो टाइपकोहरू। अलि हेर्नु न कस्तो हुन्छ होइन। अनि हामी चाहिँ still on the way. Are you excited? मेरो विशेष त रमाइलो लागिरहेछ है। कस्तो भइरहेछ? हामी जाँदैछौँ यसो। कस्तो राम्रो देखेको यार, कस्तो राम्रो देखेको।
आँखामा यहाँ उयो भइसक्यो है।
तिम्रो सुन्दरताले मेरो आँखै जलिसक्यो। अनि अब सैनिक भनेको चाहिँ हाम्रो ठाउँ हो। अनि यसमा चाहिँ ठुलो छ क्या सैनिक। अनि लाइन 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 छ होइन, एउटा लाइनलाई डर्बो लाइन, अर्कोलाई थानकोट लाइन, अर्कोलाई बाह्रघर लाइन भन्छ, बोल्छ त्यसरी। अनि यो लाग्नु आँटेको मेला चाहिँ यता तेह्रथुम लाइन भन्ने ठाउँमा के, जहाँ हामी मेला जाँदैछौँ त्यही हो। अनि ओ रोड भएछ। यो ठुल्ठुलो देख्नु भएको छ नि, यो ठुल्ठुलो यो इलेक्ट्रिक यो लाइनको हो क्या, ठुलो बिजुली हो क्या। यसले चाहिँ एकदम भनौँ न हानि गर्ने, यसमा चाहिँ आन्दोलन पनि गरेको छ गाउँलेले, तर सम्भव भएन क्या। यो चाहिँ राष्ट्र आयोजना रहेछ क्या, ठुलो भनौँ न प्रोजेक्ट। यसले अब एकदम करेन्टहरू फाल्ने, अनि छेउछेउ 15-20 मिटर चाहिँ अन्न बालीहरू नहुने, चट्याङहरू हान्ने लगायत, अनि ब्याङ्किङ मूल्याङ्कन नहुने समस्याहरू रहेछ। यसमा आन्दोलन चाहिँ गर्यो तर सम्भव भएन। यसलाई चाहिँ 14 अड्की भन्छ। अस्ति हामी यता गएको थियौँ रामधुनी मेला, आज यता नगएर यता, अस्ति चाहिँ यता गएको थियौँ क्या रामधुनी मेला, आज चाहिँ हामी यता जान्छौँ। अनि यही गाउँलाई चाहिँ तिनकुने तेह्रथुम लाइन पनि भन्छ, तिनकुने भनेर भन्छ क्या। जस दुईवटा नाम चाहिँ कसरी भन्दाखेरि यहाँदेखि पर एउटा निश्चित घरसम्म चाहिँ त्यो तेह्रथुम लाइन भन्छ, त्यहाँदेखि उता चाहिँ फेरि तिनकुने भनेर भन्छ। तिनकुने चाहिँ प्रायः चोकको हिसाबले तिनकुने भनेर भनेको त्यसरी बुझ्नुपर्छ होइन। यता चाहिँ जङ्गल छ है। अनि यो चाहिँ अब हाम्रो घर चाहिँ माथि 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 देखिराख्नु भएको छ, माथि हो। अहिले हामी घर छोडेर आइसकेको छौँ। अनि त्यही हो अब दाजु, अनि ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु। अनि ठ्याक्कै यही गाउँमा चाहिँ मेरो काका बडा तुम्बाको घर पनि छ क्या, भनौँ न हाम्रो साइला तुम्बाको घर पनि छ। अनि त्यो घर पनि म देखाइदिन्छु ल।
ल साथीहरू, मेरो साथी पनि भेटेँ यहाँ,
एकजना बाजे
ए लड्दै पाउने। अनि म चाहिँ
हजुर तपाईँ अनि
मेरो साथी पनि भेटेँ यहाँ, ऊ आएर गइसकेको छ।
आमै
के जान्न अनि? आऊ न सँगै आऊ, साइकल उता राखेर आऊ न हाम्रो तुम्बाकोमा।
कहाँ राख्छ नि?
कस्तो छ मलाई लिन आउनु पर्ने भन्दा अब कहाँ म? हाँ ल साथीहरू, यो चाहिँ मेरो तुम्बाको घर है, यही घर हो क्या हाम्रो तुम्बाको। ओ मनोज लुङ्गा जाऊ मेला।
1 minute later.
ल यही हो चाहिँ मेला, मेला चाहिँ यही हो, मेला चाहिँ यही हो। हामी मेला आइपुग्यौँ। पैसा पो कहाँ राखेँ मैले यार? आउनु।
बिच बिचमा
बाणसी
10 रुपियाँ थाहा भएन। आइस यो 10 20 रुपियाँ चाहिँ यता, 20 रुपियाँ चाहिँ यता देऊ त, त्यो 10 रुपियाँ चाहिँ
केमा? यो काली काली है।
पर भने 500, पर भने
भाइ इटा झिक, इटा झिक त, इटा झिक्दे, इटा झिक्दे, इटा झिक्दे भनेको इटै निस्क्यो क्या। यस्तो हो नि त पारा। मलाई सबै देखिसक्यो,
परेन।
मैले सब देखिसकेँ। भाइले मलाई भनिसक्यो होइन भाइ, तैँले मलाई भनिस् नि होइन इटा छ भनेर।
झन्डी यता 40। एकजनालाई यहाँनिर हेरिदिनु, यहाँ छ है भन भन्नु।
हाम्रो साथी चाहिँ साइकलमा आएर के गर्यो गर्यो, हामी बाइकमा, साइकलम्यान के छ, साइकलम्यान
यो भनेको नि बाइक भन्दा नि योभन्दा साइकल भनेको धेरै एक्सर्साइज हुन्छ। यदि कुरा साइकल भनेको धेरै एक्सर्साइज हुन्छ।
हो र,
यदि कुरा सबैजना गाइजहरू याद गरिराख्नु होला।
हो र। उयो हो साथी पीडा आशिकी टु उयो यता यता। त्यो चाहिँ सुल्किने रहेछ। तिमी खेल्दैनौ सुल्किने? बच्चा हो अरे। वा घोडा पनि रहेछ यार।
नानीलाई।
आइपुग्यो साइकलमा एक दुई शब्द भनेर तिमीलाई मेला कस्तो लागिरहेछ?
हजुर बाबा एक्सर्साइज पनि भइरहेछ, यसो रमाइलो पनि भइरहेछ।
अरू
अघि आएको अलिक बोर पनि भइरहेछ।
किन हो किन आज मिसन फेल?
जोडेर बिजोडी हुने ठाउँमा जोडेर बिजोडी हुने ठाउँमा हुन्छ नि त, कुरा बुझ्नु पऱ्यो नि त। खै त कुरा बुझ्दैन जनताले।
हाम्रो जो सलक साथी एकदम पीडित छ क्या, खालि जोडी जोडी मात्रै भन्छ। के छ साइकलम्यान?
कस्तो भएको छ भने नि यो मान्छे
कान्छी त्यता केही छैन, विशेष पर्दा पर्दा।
हुन्छ। ए यो चाहिँ यसो नानीको लागि भनेर एउटा चुरी चाहिँ यसो
तिमी चाहिँ कसको लागि हो यो? अनि नानी भनेर भन्नुहुन्छ त, तिमी कन्या होइन र?
म त होइन कन्या पनि हो, अनि के नानी पनि हो। म नानी हो, म आफै खुद नानी छु। नानीलाई नानीलाई नानी, नानीलाई नानी छ नि त, त्यो भएर है। ए ल एकतिर कन्या पनि एकतिर नानी पनि छ नि त घरमा यसो
झाडा।
अरे कहना क्या चाहते हो?
हेर्नु पर्छ नानीलाई पनि।
यो चाहिँ सिङ्गल हो।
ल यो चाहिँ घरको लागि चाहिँ यसो लगिदिउँ भनेर क्या।
ल यो कति अरे?
यो
आम्बो 100 रुपियाँ अरे। ए 50 रुपियाँ गोटा हेर्नु त, यो 100 रुपियाँ गोटा। हात यसो गर्दा म फोटो एउटा हान्छु।
लो भन् खिच्दिनुहुन्छ क्या तपाईँ, मलाई थाहा छ।
कुन लाने? यो लाने त्यो? यो एउटा लाने, दुइटा लाने? हँ एउटा 100 रुपियाँ। यसो कति? 50? काट आवाज त।
50 टाका न 40 टाका दिन्छु।
ल 130 रुपियाँ दिन्छु,
हुन्छ साइडमै कति लाने?
130 रुपियाँ। 50 कसरी केजी हो?
हँ?
बिना र बिना गरेको त हाल्दैन मिक्सर।
पानीपुरी बनाउनु कि घुम्दै खायो भने
धेरै पछि थालेको बसेर
खाऊ ल। खाने तँ खाने ल।
1 minute later.
यो कुरा यो चाहिँ म भन्नु पऱ्यो भने उल्टै आफै भन्नु चाहिँ के भन्नु। यो चाहिँ मैले भन्नु पऱ्यो भने कि आफै भन्नु के भन्नु हेर्नु नि अब इन्टरभ्यू मैले लिनु भने चाहिँ उल्टै उल्टै उयो इन्टरभ्यू दिन्छ के भन्नु। हेर्नु है यहाँनिर सिस्टमै अहिले त उल्टो छ हौ।
ल हौ, अब हामी यसरी हल्का सन्दुकले खानेकुरा खाने त्यहाँ जान्छौँ। ल ल, यति नै हो।
सुख शान्ति होस्, झगडा नहोस् कहिले पनि।
यो चाहिँ हाम्रो जुलफी अनि चक्लेटहरू घरको लागि।
यो चाहिँ घरको लागि भन्छ कि भन्नु चाहिँ हेर्नु गाइजहरू, लास्टमा त उसले नै सिधाउने उयो।
यस्तो मिठो हुन्छ।
हेर्नुहोस् गाइजहरू, उहाँले भनेको चाहिँ अब घरको लागि जुलफी भन्छ भने होइन, ला घर नपुग्दाखेरि जुलफी कतिवटा हुन्छ भने नि 10वटामा चाहिँ 5वटा चाहिँ पुग्छ होला घर सायद यहाँ जुलफी चाहिँ।
ल सन्दुकमा ढाबो सन्जोग चाहिँ अहिले ल ल ल ल सन्जोग अहिले खाजा खाने ठाउँमा खान्छु भन्छ सन्जोगबाट। यहाँ यस्तो छ है, त्यो चाहिँ मेड इन लोकल पारामा। के छ सन्जोग, how are you?
ठिकै छ।
ल यो चाहिँ मेरो एक्सट्रिम है एनर्जी। दामी
यो
दामी।
नयाँ वर्षको उपलक्ष्यमा धेरै धेरै शुभकामना हजुरलाई।
तिमी
झै झगडा नगरोस् कसैको पनि, सुख शान्तिले बस्नु होला सबैजना। एकजना बाघ भने एकजना बिरालो हुनु,
एकजना बाघ भने बिरालो हुनु।
मेरो सूचना हुनु घरको होइन, त्यही भन्न चाहन्छु। एउटा बाघ भने एउटा बिरालो हुनु, बिरालो भने एउटा बाघ हुनु, त्यही भन्न चाहन्छु म चाहिँ सबैजनालाई।
अब हामी अर्को इन्टरभ्यू लिन्छु यतापट्टि यहाँ मेलामा। How are you feeling? मेला कस्तो भइरहेछ?
राम्रो एकदम।
रमाइलो भइरहेछ?
फर्स्ट टाइम देखेको नि त मैले यतातिर।
चक्राहटीको मेला, हाम्रोतिरको मेला
हाम्रो चक्रघटीको होइन, मधेसकै मेला।
पाहाडतिर हुन्छ कि यस्तो
हुन्छ नि, किन नहुनु, हुन्छ।
हुन्थ्यो र हुँदैन त होला। छोरी मान्छेहरूले किन धेरै मन परेको यो पानीपुरी, के छ कारण?
मैले चाहिँ धेरै पछि खाएर हो क्या।
कति पैसा भयो भाइ?
प्लास्टिक पनि देऊ ल।
कति पैसा कमाइसक्यो?
यस्तै।
तिम्रो नाम के हो भनिदेऊ?
कमाउनु पऱ्यो नि त।
मेरो एलन राई।
होइन, कहाँ हो घर?
घर चक्रहटी।
हँ, चक्राहटी कहाँ?
चक्रहटी। ठाकुरबारी।
हेर्नु लास्ट। हाई भाइ, हाई भनिदेऊ न।
सानैमा मेहनती भन्छ क्या।
हाई लेडिजहरू, म सिङ्गल छु, कन्ट्याक्ट नम्बर हान्न।
सिंहजु।
1 hour later.
ल अब करिब करिब मेला सेला घुमियो, अब करिब करिब जानुपर्छ हामी लगभग फिर्ने। दाजु ल यहाँबाट मेला चाहिँ यस्तो देखिन्छ ल। जाने होइन? होइन, कस्तो लाग्यो तिमीलाई मेला?
राम्रै हो।
यति मेला ठिकै हो? हामीले के के लियौँ? जेरी पुरी, ए के अरे जेरी अनि चक्लेटहरू होइन।
अँ।
र यस्तो छ अब मेलाको सिन चाहिँ, जस्तो चाहिँ गाउँको मेलामा मात्रै भनिन्छ, तर बिस्तारै बिस्तारै बढ्ने काम पनि भइरहेको छ। खुसी लाग्छ। तिमी अगायो नि होइन, टन्नै खाइयो, जेरी खाइयो, पानीपुरी खाइयो, चटपटे खाइयो, अनि एक्सट्रिम मैले एउटा खाएँ, साथीले त्यही खाएर है। ल thank you so much everyone, सबैलाई धेरै धेरै धन्यवाद है। Thank you so much. आजलाई यति नै होइन, तपाईँलाई फेरि फेरि यस्तो भिडियोहरू म फेरि फेरि खिचेर हालिदिनेछु। तिनजेलसम्म thank you so much सबैलाई। Keep loving, keep subscribing ल मेरो channel. Okay, see you, bye bye to next video, bye.